यो घडीमा आउँदा मास्क, सेनिटाइजर।
पुरै संसारै हिँडेको छ त अनि यस्तो पनि।
विश्व त्रसित कोरोना भाइरसको उसले यहाँ लाखौँ मान्छे यात्रीहरूको भिडभाड छ। यो दुःखको यो सङ्कटको घडीमा हामीले ग्रिनसिटि हस्पिटलको र भ्रष्टाचार विरुद्धको अभियान आदरणीय व्यक्तित्व ज्ञानेन्द्र शाही दाई जो हामीसँगै हुनुहुन्छ सर, र यसै गरी ग्रिनसिटि हस्पिटलको चेयरपर्सन हुनुहुन्छ आदरणीय मेरो आदरणीय गुरु लोकबहादुर टन्डनजी हुनुहुन्छ, यसै गरी मानवीय परिप्रभा बसबाट ईश्वर साहब हुनुहुन्छ र हाम्रो यो सबै टिम मिडियाप्रति हामीले आज केही नभए पनि झन्डै झन्डै 15 बोतलभन्दा बढी चाहिँ हामी सेनिटाइजर प्रत्येक दर्शकहरू उसमा चाहिँ बाँड्नेछौँ। बाँकी ज्ञानेन्द्रज्यूले भन्नुहुनेछ। र यो सँगसँगै हामीसँग 500 मास्क छ, जोसँग मास्क छैन उसलाई हामी वितरण गर्नेछौँ। यो अभियान हामी निरन्तर चलाउनेछौँ। आउनुहोस्, यो देश रोइरहेको बेला, यो सबै जनता रोइरहेको बेला चाहिँ हामी सबैले साथ दिनुपर्छ लुकाएर किन भन्न चाहन्छु। र सबभन्दा सुरुमा यस कार्यक्रमको संयोजक ग्रिनसिटि हस्पिटलको अध्यक्ष लोकबहादुर टन्डनज्यूलाई आफ्नो केही भनाइ राखिदिन अनुरोध गर्न चाहन्छु। त्यसपछि हाम्रो सर बोल्नुहुनेछ।
धन्यवाद तिलक बस्नेत। विशेष गरेर यो कोरोना भाइरस कोभिड-19ले चाहिँ विश्व हल्लाइरहेको बेलामा अहिले विश्वमा 146 86 मुलुकमा कोरोना भाइरस लगाइसकेको अवस्थामा यो चाहिँ हाम्रो जन्मभूमि नेपाल जस्तो देशमा कोरोना भाइरस लाग्यो भने धेरै नेपालीहरूले चाहिँ दुःख पाउने भएको हुनाले सम्पूर्ण महानुभावहरूलाई आफू जहाँ जहाँ जानुहुन्छ त्यहाँ सुरक्षित तरिकाले चाहिँ बसिदिनु हुन विनम्र अनुरोध गर्दछु। र विशेष गरेर आज यहाँ भ्रष्टाचार विरुद्ध अभियानका संयोजक ज्ञानेन्द्र शाहीजी पनि हाम्रो साथमा आउनुभएको छ र हामी सहकार्य गरेर कमसेकम अलिकता सेनिटाइजरहरू र मास्कहरूको वितरण हामी बिहान पनि गरेका थियौँ र अहिले पनि हामी चाहिँ केही गर्न गइरहेका छौँ। यो देश परिवर्तन गर्नको लागि हामी सबैजना मिलेर देश परिवर्तन गरौँ। अब देशमा चाहिँ आणविक लडाइँ भइरहेको बेलामा अब चाहिँ कीटाणुको लडाइँ भइरहेको छ र विश्वमा जति पनि मानवहरूले चाहिँ अहिले चाहिँ देखिरहनु भएको छ, विश्वमा चाहिँ धेरै मानिसहरूलाई चाहिँ तह तह बनाइरहेको अवस्थामा हामीले कमसेकम चाहिँ थोरै ठाउँमा भए पनि केही जनचेतनामूलक कार्यक्रम गरेर यो देशलाई परिवर्तन गर्न खोजिरहेका छौँ। विशेष गरेर आज यो बस पार्कमा लाखौँ मान्छेहरूको चाहिँ बाहिर जाने कार्यक्रमहरू भइरहेको बेलामा अब अहिले चाहिँ नेपाल सरकारले भोलिबाट लङ रुटका गाडीहरूलाई चाहिँ बन्द गर्ने भन्ने विषयमा जुन कुरा आइरहेको छ, विशेष गरेर नेपाल सरकारलाई चाहिँ विनम्र अनुरोध हामी के गर्न गइरहेका छौँ भने यदि सकिन्छ भने अझै 2 दिन टाइम थपेर यो मानिसहरूलाई चाहिँ बाहिर जाने वातावरण अझै सहज गराइदिनु हुन हामीले चाहिँ यो पनि अपेक्षा गरिरहेका छौँ। किनकि बस पार्कभित्र लाखौँ मान्छेहरूको चाहिँ उपस्थित छ, धेरै बसहरू चाहिँ दौडिरहेका छन्। बसमा चाहिँ सिटभन्दा बढी मान्छेहरू चाहिँ नहालेर यात्रा गरिदिनु हुन विनम्र अनुरोध गर्छौँ र बसभित्रबाट चाहिँ झ्याल ढोकाहरू खोलेर आफ्नो फोहोरहरू बाटोमा चाहिँ नफालिदिनु हुन र देश सफा सुग्घर राख्नुभयो भने पक्कै पनि हामीलाई चाहिँ रोगले चाहिँ धेरै मात्रामा चाहिँ हामीलाई चाहिँ कन्ट्रोल गर्न चाहिँ सजिलो हुन्छ। यी कुराहरूलाई चाहिँ राख्दै आज हामीले चाहिँ यो जुन गर्न लागिरहेका छौँ, अब यसमा विशेष गरेर तिलक वरिष्ठ गायक तिलक बस्नेत र विभिन्न मिडियाका साथीहरू यहाँ आउनु भएको छ, जो जसले फेसबुक लाइभ गरिरहनु भएको छ, जो जसले जहाँ जहाँबाट हेरिरहनु भएको छ, पक्कै पनि यसलाई सेयर गरेर यसलाई देश परिवर्तन गरेर सबै तपाईँ हामी मिलेर अगाडि बढौँ भन्ने मेरो चाहिँ यहाँहरूलाई चाहिँ शुभकामना दिन चाहन्छु। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद छ ग्रिनसिटि हस्पिटल चेयरम्यान र यस कार्यक्रमका संयोजक जो पनि हुनुहुन्छ सकल सत्यमा अभियानका। र यसै गरी मैले आफ्नो भनाइराख्दिनँ, दाइले जुन ल्याइसक्नु भएको छ, हाम्रो सरले मास्क लिइसक्नु भएको छ, यो मास्क देख्न सक्नुहुन्छ। र सोही विषयमा यो दुःखको घडीमा आफ्ना केही विशेष भनाइराखिदिनको लागि चाहिँ ज्ञानेन्द्र साई जो आग्रह गर्न चाहन्छु।
हाम्रो आग्रह के छ भने जोसँग मास्क छैन यिनीहरूलाई हामीले मास्क सकेसम्म वितरण गर्नेछौँ। अहिले काठमाडौँ उपत्यकाका हामीले वृद्ध आश्रम लगायतका अरू ठाउँलाई कभरेज गरेका छौँ र काठमाडौँ उपत्यकाभन्दा बाहिर चितवनमा 10,000 भन्दा बढी पिस मास्क हाम्रो बन्दैछ। त्यस्तै गरी महेन्द्रनगरमा बन्दैछ, सुर्खेतमा बन्दैछ, झापामा बनिरहेको अवस्था छ। देशका विभिन्न ठाउँमा हाम्रा अभियन्ता साथीहरूले यो राज्यलाई हाम्रो यो सङ्कटको बेलामा साथ र सहयोग गर्नुहुनेछ। तपाईँ जुन क्षेत्रमा हुनुहुन्छ त्यही क्षेत्रका मान्छेहरूलाई सबैलाई आग्रह छ, क्वारेन्टाइनमा बसिदिनु होला, यताउति धेरै भुल जफत नगरिदिनु होला र यतिखेरको यो समय भनेको सरकारलाई साथ र समर्थन गर्ने समय हो। लकडाउन र भारतसँग भएका नाका सबै बन्द गरिदिन अनुरोध गर्दछौँ। खुसीको कुरा, चौतर्फी विरोध भएपछि बुद्ध एयरलाइन्सले भर्खरै भाडा घटाएको छ र अब अरू एयरलाइन्सले यदि भाडा घटाएनन् भने उनीहरूलाई कानुनी कारवाही गर्ने पनि म चेतावनी दिन त हार्दिक अनुरोध गर्दछु। यो सरकारसँगै मिलेर यो कालोबजारी गर्नेहरूका विरुद्धमा हामी फलामको खम्बा जसरी उभिनेछौँ र भ्रष्टाचार कालोबजारी कसैले गर्न पाउँदैन। अब हामी मास्क वितरण गर्छौँ। अब मास्क वितरण गर्छौँ हामी र सेनिटाइजर बाँड्छौँ र यसलाई साथ र समर्थन सबैले गरिदिनु होला।
केही कसैको कुरा केही सोध्न चाहनुहुन्छ मिडिया?
ल भाइ, यो एउटा मास्क यसरी है।
र अहिले मास्क वितरण गर्ने कार्यक्रम सुरुवात भइरहेको छ।
ल
कहाँबाट सुरु गरौँ?
जसको हातमा चाहिँ मास्क छ उहाँहरूले चाहिँ मास्क नलिदिनु, मास्क भएको मान्छेले चाहिँ मास्क लिन मिल्दैन है।
नाइ तपाईँ हाम्रो मास्क पाउँदैन, मास्क नभएको मान्छे,
र जससँग मास्क छैन उहाँहरूलाई चाहिँ हामीले
मास्क भएको मान्छे not allowed, okay? ल ल ल, यो लानुहोस्, यो सेनिटाइजर दिनुहोस् त मलाई, सेनिटाइजर दिनु एउटा हजुरले दिनु पऱ्यो सर।
हजुर पट्टावाला छैन,
यो यहाँ बाहिर बाहिर गाडीभित्र मात्र, गाडीभित्र मात्र, गाडीभित्र मात्र, गाडीभित्र मात्र बाँडो, गाडीभित्र मात्र बाँडो,
मलाई होइन, र अलिकता सेनिटाइजरहरू,
होइन गाडीमा मात्र बाँडो दाइ।
सेनिटाइजर यहाँ आधा आधा।
ल सेनिटाइजरहरू लिनु है, सेनिटाइजर लिनु, सेनिटाइजर
एकछिन तपाईँ
सेनिटाइजर लगाउनु, सेनिटाइजर
पूर्व जाने गाडीहरू, पश्चिम जाने गाडीहरू, उत्तर जाने दक्षिण गाडीमा सबैतिर चाहिँ यो अभियान।
दिँदैछु। ल यता तपाईँ लगाउनुहोस्, तपाईँ लगाउनुहोस् है। सेनिटाइजर, सेनिटाइजर अलिकता अगाडि, फास्ट फास्ट फास्ट, अलिकता अगाडि सेनिटाइजर लगाउनुहोस् है। शुभयात्रा, कहाँ टाढै जाँदै हुनुहुन्छ? सेनिटाइजर लगाउनु भयो नि। मास्क मास्क भएकालाई मास्क चाहिँ नदिनु, तपाईँले मास्क लगाउनु, मास्क मास्क ल सेनिटाइजर है।
मास्क छैन भने चाहिँ
सुरक्षित रहनुहोस् है, सुरक्षित रहनुहोस्। विश्वलाई चेन्ज गर्नुपर्ने भइसक्यो। ल सेनिटाइजर लगाउनु, सेनिटाइजर भयो त। लिनु लिनु लिनु
मास्क छैन तपाईँ?
लिनु सेनिटाइजर। खै तपाईँको मास्क छैन? मास्क छैन? ल मास्क देऊ बाबु, यहाँ त्यो भाइलाई मास्क देऊ।
ल मास्क ल्याउ,
मास्क छैन भने भाग है बाउ। मास्क छैन भने
हात मिच्नु है,
मास्क छैन भने भाग्नु होला है।